भारतको चेन्नईबाट आएका इनरुवा 8 का एक युवालाई कोरोना संक्रमणको आशंकामा आज प्रहरीसहितको टोलीले थप परीक्षणको लागि विराटनगर स्थित अस्पताल पठाएको छ।
आफै जागरुक छु। हिजो नै मेरो एकजना सिनियर दाई हुनुहुन्छ कुशेश्वर मण्डल, उहाँलाई मैले लगाएर चाहिँ यो सूचना चाहिँ उहाँले प्रवाह गर्नु है। हामीले भन्दाखेरि चाहिँ नि अब त्यो धेर जान्ने बन्छ, पढे लेखेका मान्छे छ होइन भन्ला भनेर मैले चाहिँ नि हिजो राति नै चाहिँ भन्न लगाएँ। दाइले पनि बिहानै उठेर चाहिँ खबर दिनुभयो। तर उहाँहरू आफै चाहिँ गएर यो सम्बन्धमा चाहिँ नि सम्पर्क गर्नु पर्थ्यो। पहिलो कुरा त उहाँहरूले सम्पर्क नै गर्नु भएन होइन। अब उहाँहरूको चाहिँ ढिलाइ देखियो।
यसले गाउँलाई कस्तो आतङ्कित बनाएको त?
गाउँ मात्रै होइन, संसार नै आतङ्कित छ। यसबाट त सबै नागरिक सजग हुनुपर्ने हो नि।
जस्तै अहिले तपाईँहरूले के गरिरहनु भएको छ त, जस्तै सुरक्षाको लागि?
होइन, हामी चाहिँ हामी आफ्नै चाहिँ नि उसमा लकडाउनमा छौँ।
छिमेकमै छ नि त यस्तो घटना त,
हामी चाहिँ नि आफ्नो घरभन्दा बाहिर निस्किएका छैनौँ। मेरो काहीँ म आफ्नो दरवाजाभन्दा बाहिर गएको छुइनँ।
छिमेकमा पनि जानुभएको छैन।
दुईवटा मेरो सन्तान छ, सन्तानसहित म आफ्नै उसमा छु, के अरे लकडाउनमा होइन।
संक्रमणको आशंकामा अहिले सो गाउँ पूर्ण रूपमा त्रसित बनेको छ।
सर, म गणेशपुरमा पनि आएर यो सबै रिपोर्ट भइसकेको छ। हाम्रो पत्रकार दाजुहरू पनि हुनुभएको छ, उहाँहरूको नामसाम फोटोसोटो पनि टिप्नु भएको छ। म सन्चो के अरे 100मा टिपाउँदै हुनुहुन्छ।
इनरुवामा यस्तो सशङ्कित मान्छे कति देखियो?
अहिलेसम्म एउटा हिजो पनि आउनुभएको थियो कतारबाट
कहाँ? कतारबाट? कहाँको मान्छे?
15 यो गणेशपुर 8को हो। हामी त्यसलाई अब हिजो गएर त्यहाँ भेरिफाई गर्दाखेरि ठिक छ सर, हामी जान्छौँ धरानतिर। 15-16 दिन भइसक्यो। आज एउटा खबर थाहा पाउँदाखेरि डुम्रामा भेट्यो।
यहाँ गणेश डुम्राहाटमा भेटियो।
हिजो आफ्नो घर आएदेखि नै स्थानीयहरू एकदमै त्रसित बनेका छन्। उनीहरू घरबाट बाहिर निस्किएका थिएनन्।